हुन त हो 19वटा आयोग बन्यो भनेको छ, तर 19वटा आयोगमा सबैलाई तपाईँको मुस्न मिलेन। किन मिलेन भने कतिपय जिल्लाहरूमा त लाल पूर्जा पनि पाउनु भएको छ नि त, होइन? धेरै जिल्लामा तपाईँको ती आयोगहरूले काम गरेको छ, लाल पूर्जा पनि पाउनु भएको छ। कति लाल पूर्जा पाएको बेची पनि सक्नुभयो होला अझै, होइन? महानगरपालिकाको आफ्नो कामहरू भएको छैन भने महानगरपालिकाले के गर्नु पर्यो? आफ्नो चाहिँ पालिका स्तरीय सहजीकरण समिति बनाउनु पर्यो, वडा स्तरीय सहजीकरण समिति बनाउनु पर्यो। त्यो बनाइसकेपछि अब निस्किने 35 दिने सूचनामा 32 वडाको भूमिहीन दलित, भूमिहीन सुकुम्वासी र अव्यवस्थित बसोबासीको निवेदन सङ्कलन गर्नु पर्यो। पहिला जति निवेदन भएको छ त्यसलाई निस्सा वितरण गरिहालौँ। निस्सा वितरण भने के? दर्ता नम्बर दिने हो उहाँहरूलाई। भन्न त अब कतिको चाहिँ अब तर्क छ तपाईँको, त्यो निस्सा पाएपछि हामीले चाहिँ यो लाल पूर्जा पायौँ भन्ने खालको पनि छ, तर त्यो चाहिँ होइन, होइन?
नमस्कार, भक्सपप नेपालको प्रस्तुति कार्यक्रम अधिकारमा स्वागत छ। म उर्मिला। हामीले गत सातादेखि यो कार्यक्रममा बागमती र यसका सहायक नदी किनारमा बसोबास गर्ने भूमिहीन सुकुम्बासीहरूका मुद्दा उठान गर्दै आइरहेका छौँ र उनीहरूको व्यवस्थापनका बारेमा कुराकानी गर्दै आइरहेका छौँ। आज हामी भूमिहीन सुकुम्बासीको व्यवस्थापनकै लागि भनेर गठन भएको भूमि समस्या समाधान आयोग काठमाडौँ जिल्ला शाखाका अध्यक्ष कृष्णजी खड्कासँग कुराकानी गर्दैछौँ र कुराकानी भन्दा पहिले हामी बागमती नदी किनारमा बसोबास गर्ने सुकुम्बासी बस्तीका वास्तविक सुकुम्बासीहरूको यो गुनासो सुनौँ।
त्यतिखेरको आयोग अहिलेसम्म पनि रहेको भए सुकुम्बासीलाई कम्तीमा छलफलको विषय त बन्थ्यो, धेरै काम नबने तापनि छलफलको विषय बन्थ्यो। र अहिले बनेको आयोगले के देखाउँछन् त भनेदेखि अहिलेसम्म काहीँ पनि जानकारी छैन। व्यवस्थापन गर्नुपर्छ भने काठमाडौँ जिल्लामा सुकुम्वासी आयोग किन बनाएको? सुकुम्वासी आयोग बनाउनुको कारण के हो त? सुकुम्वासी छ भनेर बनायो नि त, अनि काम गर्नुपर्छ पर्दैन। सरकारले भनेदेखि चाहिँ तत्काल परेको घटनालाई तत्काल आएर हेर्ने मात्रै हो। र यदि भने सरकारले गर्नुपर्छ के त भनेदेखि चाहिँ यहाँ नदी किनारमा जति भनेदेखि सुकुम्वासी जति मापदण्डमा परेकाहरू छन् त्यसलाई भनेदेखि जोखिम जुन युक्त क्षेत्रमा बसोबास गरेकालाई व्यवस्थापन गर्नका लागि सरकार अगाडि बढे हुन्छ। त्यो
यो राज्यले यो व्यवस्थापनको लागि, स्थानान्तरणको लागि अब यो देशमा थुप्रै पटक आयोगहरू बने, विभिन्न आयोगहरू बने। राजनीतिक सरकारमा जुन राजनीतिक पार्टीको परिवर्तन सँगसँगै आयोग पनि परिवर्तन हुन्छ र आयोगहरू बन्छन्, आयोगहरू बनेका छन्, कागजी रूपमा गरेका छन् र तयारी पनि गरेका छन्। यो काठमाडौँ भ्यालीभन्दा बाहिर त थुप्रै तयारी भएको छ, पूर्जा पनि वितरण गरेको अवस्था छ, तर काठमाडौँ उपत्यकाभित्रको तयारी चाहिँ अहिलेसम्म देखिँदैन। र आयोगले पनि पहिला पहिला त काठमाडौँमा जिल्ला कमिटी नै बन्दैन थियो आयोगको, यसपालि दुईटा तिनवटा आयोगहरूले बन्यो पछिल्लो समय। तर बन्दै गर्दा पनि काठमाडौँ महानगरपालिकाकै कुरा गर्ने हो भने 79 साल भदौ 9 गते काठमाडौँ महानगरपालिकाले र राष्ट्रिय भूमि आयोगले गरेको सहमतिलाई कार्यान्वयन गर्न आजको दिनसम्म तयारी छैन।
के सहमति भएको थियो त्यति?
सहमति के भएको थियो भने यसको लगत लिने र यसको व्यवस्थापनको लागि सहजीकरण समिति बनाउने र वडाले यहाँ बसेको लगत लिइसकेपछि त्यसमा चाहिँ दाबी विरोध हुन्छ, त्यो दाबी विरोध हेर्ने र त्यसको चाहिँ यकिन डाटाहरू निकालेर महानगरपालिकाले लाने र त्यसको व्यवस्थापनको हकमा पनि यो जोखिम मुक्त र जोखिमयुक्त छ, जोखिम मुक्तलाई यथास्थानमा र जोखिमयुक्तलाई तपाईँको चाहिँ त्यही स्थानीय तहमा स्थानान्तरण गर्ने भन्ने हाम्रो माग छ मोर्चाको। र त्यसकै बेसमा र राज्यले पनि 2078 साल माघ 28 गतेसम्म 10 वर्ष बसेकोलाई एकपटकको लागि पूर्जा दिने भनेर नीति बनेको छ। तर कार्यान्वयनको पाटोमा चाहिँ एकदमै कमजोर छ। स्थानीय तह जिम्मेवार हुनुपर्ने ठाउँमा जिम्मेवार भएको अवस्था छैन र माथिबाट पनि अब त्यस्तो चाहिँ निरन्तर अनुगमन गरेको अवस्था देखिँदैन।
उहाँहरूको कुरा हेरिसकेपछि आउनुहोस् हामी कार्यक्रमलाई अगाडि बढाउँ र कुराकानीको लागि हाम्रो स्टुडियोमा आज हुनुहुन्छ भूमि समस्या समाधान आयोग काठमाडौँ जिल्ला शाखाका अध्यक्ष कृष्णजी खड्का। यहाँलाई स्वागत छ।
धन्यवाद।
नयाँ आयोग गठन भएको 6 महिना बित्यो होइन, र अहिले खासमा वास्तविक सुकुम्बासीहरूको सङ्ख्या तथ्याङ्कमा के छ?
तथ्याङ्कमा अब यो सुकुम्वासी, वास्तविक सुकुम्वासी भनेर तपाईँको यो भूमि समस्या समाधान आयोग जुन गठन भएको छ त्यसले चाहिँ सुकुम्वासी, दलित सुकुम्वासी र अव्यवस्थित बसोबासीको लागि काम गर्ने भनेर गठन भएको यो आयोग हो। र यो आयोगले वास्तविक तथ्याङ्क काठमाडौँ जिल्लाको अहिले सुकुम्वासी नै भनेर चाहिँ हाम्रो यो काठमाडौँको 11वटा पालिका छ। 11वटा पालिकामध्ये लगभग 3-4वटा पालिकाको हामीलाई कुनै पनि डाटा उपलब्ध भएको छैन, डाटा इन्ट्री भएको छैन होइन।
के कारण होला? के कारण होला?
अब त्यो कारण भनेको चाहिँ तपाईँको लगभग 2078-79 सालमा मभन्दा अगाडि जो काठमाडौँको अध्यक्ष हुनुहुन्थ्यो उहाँको टाइममा 11वटा पालिकासँग यो भूमिहीन दलित, भूमिहीन सुकुम्वासी, अव्यवस्थित बसोबासीको डाटा सङ्कलन गर्ने सिस्टममा इन्ट्री गर्ने भनेर सम्झौता भएको छ र विभिन्न मितिमा त्यो बेलामा। र भइसक्दाखेरि पनि लगभग 8वटा पालिकाको हामी कहाँ त्यो डाटा उपलब्ध छ र 3टा पालिकाको, एउटा पालिकाको चाहिँ सबै वडा तहबाट आएको, तर पालिकामा इन्ट्री हुन बाँकी भनेर त्यो इन्ट्री भइरहेछ। पुरानो पनि कति फाइलहरू छन् त्यहाँ इन्ट्री भइरहेछ र कुनै कुनै पालिकाको केही पनि कामै सुरुवातै भएको छैन। त्यो सुरुवात नभएको हुनाले अहिलेसम्ममा हामी काठमाडौँ जिल्लामा उपलब्ध इन्ट्री भएको डाटा भनेको चाहिँ भूमिहीन दलित, भूमिहीन सुकुम्वासी र अव्यवस्थित बसोबासी गरेर लगभग 2200 को हाराहारीमा निवेदन सङ्कलन भएको छ।
भनेपछि सङ्ख्या पनि 2200 भन्दा हुन्छ।
दुई चारवटा तलमाथि होला त्यहाँ, तपाईँलाई ठ्याक्क भनिनँ मैले होइन, हुनसक्छ।
तर विशेष गरी हाम्रो धेरै समस्याग्रस्त भनेको त थापाथलीकै बस्तीलाई देखाउँछ नि होइन?
हजुर हो।
त्यहाँ चाहिँ यकिन तथ्याङ्क कति छ?
अब त्यो यकिन तथ्याङ्क अहिले हामीसँग छैन। किन छैन भने तपाईँलाई मैले अघि भर्खर अगाडि जानकारी गराएँ, त्यो 2-3वटा नगरपालिकाभित्र काठमाडौँ महानगरपालिका पनि पर्छ।
हजुर, त्यो त महानगरपालिकाले नै हेर्ने कुरा हो।
काठमाडौँ महानगरपालिकाले मैले भनेर भन्दैछु, काठमाडौँ महानगरपालिकाले 2079 साल 5 महिना भने भदौ महिनातिर यो काम गर्ने भनेर सम्झौता गरेको छ।
हजुर,
तर सम्झौता गरे पनि त्यो बेलामा अरू पालिकाहरूमा एकपटक 35 दिने सूचना निस्कियो, फेरि हामीलाई समय पुगेन भनेर दोस्रो पटक अर्को 35 दिने सूचना निस्कियो र त्यो सूचना निस्किएर निवेदनहरू सङ्कलन भएको छ। तर त्यो सूचना निस्किँदा पनि काठमाडौँ महानगरपालिकाको चाहिँ 32वटै वडामा निवेदन सङ्कलन हुने कामै भएको छैन, कुनै पनि निवेदन सङ्कलन भएको छैन। त्यो भएको हुनाले अहिले कहाँको सुकुम्वासी कति भनेर महानगरभित्र परेको ठाउँको चाहिँ हामीले हजमा बोल्ने कुरा त भएन नि। आउनुपर्ने भने अब तपाईँलाई यसको चाहिँ तौर तरिका भने यसको सिस्टम तपाईँलाई मैले बताइदिएँ। यो भूमि समस्या समाधान आयोगको अधिकांश काम भनेको चाहिँ सम्बन्धित पालिकाको हुन्छ। पालिकाको प्रमुख संयोजक रहने, उपप्रमुख सहसंयोजक रहने, अनि त्यो पालिकाभित्र भएका राजनीतिक दलका मान्यता प्राप्त राजनीतिक दलका प्रतिनिधिहरू सदस्य रहने, पालिकाको कार्यकारी प्रमुख सदस्य सचिव रहने र पालिकाले विज्ञ सदस्य पनि नियुक्ति गर्न सक्ने भनेर सहजीकरण समिति बनाउने व्यवस्था छ। त्यसै गरी पालिकाभित्र भएका सबै वडाहरूमा वडा अध्यक्ष संयोजक रहने, त्यो पालिकाभित्र रहेका मान्यता प्राप्त राजनीतिक दलका प्रतिनिधि अथवा अध्यक्ष उहाँहरू सदस्य रहने, वडाको सचिव सदस्य सचिव रहने र वडाले पनि यो सम्बन्धी छानबिन गर्नको लागि विज्ञ सदस्य नियुक्ति गर्न सक्ने भन्ने यो भूमि समस्या समाधान आयोगको गठन आदेशमा उल्लेख छ। र त्यो अनुसारको काम चाहिँ महानगरपालिकाभित्र कुनै पनि वडामा भएको पनि छैन, निवेदन सङ्कलन भएको पनि छैन।
सुन्नु न, संरचना यो हिसाबले भए पनि महानगरपालिकाले त धेरै वर्ष भइसक्यो यो मुद्दामा काम गरेको। उसैले डोजर लगाएर बस्ती पनि भत्कायो होइन, टहराहरू भत्काए। अनि तपाईँ आउनुभएको यो गठन आयोग गठन भएको त धेरै महिना भएको पनि छैन, तर महानगरपालिकाले त वर्षौँदेखि यो विषयमा काम गर्दै आइरहेको छ, तैपनि तथ्याङ्क सङ्कलन भएन भन्न सक्नुहुन्छ र?
तर होइन, त्यो त तपाईँको प्रमाणले बताउने हो नि त। तपाईँको अघि मैले भने महानगरपालिकाले त्यो सुकुम्वासीको बारेमा के कति काम गर्यो महानगरको आफ्नो ठाउँमा होला, तर राज्यले के भन्छ भने कुन कुन वडामा कति कति भूमिहीन दलित छन्, कति भूमिहीन सुकुम्वासी छन्, कति अव्यवस्थित बसोबासी छन्, उनीहरूको चाहिँ निवेदन सङ्कलन गर्नु भनेर 35 दिने सूचना निकालेको हो।
हो, यसो भए आयोगले पनि तथ्याङ्क सङ्कलनको लागि तपाईँहरूले निर्देशन किन दिन सक्नु भएन त?
त्यो 35 तपाईँ निर्देशन त तपाईँले सम्झौता बगैँदा भनिसकेँ त मैले, काम गर्ने भनेर तपाईँको चाहिँ सम्झौता गरिसकेका छ, सम्झौता भइसकेका छ।
सम्झौता भएकै छ।
अहिले पनि महानगरका साथीहरूसँग मेरो आफ्नो फेरि कुरा पनि भइरहेछ। अरू पालिकाहरूले काम गर्यो तर महानगरमा चाहिँ यो सम्बन्धी काम भएको छैन।
तपाईँले भन्नुभयो नि जस्तो चाहिँ के अरे डोजर लिएर गएर डोजर लगाइरहेछ, हटाउनु पर्छ भनिरहेछ, काम गरिरहेछ भने त्यो काम एउटा पाटो होला। तर तपाईँको नीतिगत काम भनेको के हो भने आयोगले निकालेको 35 दिने सूचनाभित्र निवेदन सङ्कलन गर्ने, वडा तहबाट निवेदन सङ्कलन गरिसकेपछि प्रत्येक वडामा कति चाहिँ निवेदन सङ्कलन भयो, त्यो निवेदन सङ्कलन भएकोलाई निस्सा दिने भन्छ। निस्सा दिने भने दर्ता नम्बर दिने, सम्बन्धित वडाले दर्ता नम्बर दिने। दर्ता नम्बर दिइसकेपछि त्यो सबै फेरि वास्तविक सुकुम्वासी हो कि होइन भनेर त्यो माथि दाबी विरोध साथ दिने चाहिँ दाबी विरोध सूचना निकाल्ने, तपाईँको चाहिँ वडाले दाबी विरोध सूचना निकाल्नुपर्छ। अनि त्यो हो कि होइन भनेपछि वडाको तपाईँको सहजीकरण समितिले दाबी विरोध परे भए त्यो दाबी विरोध उप छानबिन गर्ने, दाबी विरोध नपरेका चाहिँ वास्तविक सुकुम्वासीहरूको डाटा त्यो 7 दिने सूचनापछि पालिकामा पठाउनुपर्छ वडाले निर्णय गरेर। अनि त्यसपछि पालिकाले फेरि तपाईँको 7 दिने सूचना निकाल्नुपर्छ, वास्तविक सुकुम्वासी हो कि होइन त्यसको चाहिँ दाबी विरोधसहित सूचना निकालिसकेपछि त्यसले पनि अब जो जो चाहिँ दाबी विरोधमा चाहिँ सुकुम्वासी होइन भन्यो भने त्यहाँबाट हट्ने भयो, र वास्तविक सुकुम्वासी हो भन्ने कुरा चाहिँ प्रमाणित भयो भने त्यसलाई चाहिँ पालिकाको सहजीकरण समितिले निर्णय गरेर, सहजीकरण समितिले निर्णय गरिसकेपछि फेरि कार्यपालिका बैठकले निर्णय गरेर गरिसकेपछि जिल्ला आयोगमा पठाउने हो। र त्यो कामै सुरु चरणै काम भएको छैन भनेपछि अब तपाईँ अब कसरी चाहिँ अब चाहिँ यो आयोगले गर्नुपर्ने काम भन्नुहुन्छ भन्नु न।
त्यही त, आयोगको कार्यकाल 3 वर्ष छ, 6 महिना बितिसक्यो र काठमाडौँ जिल्ला शाखा गठन भएको पनि पुसदेखि नै होइन त। अब भनेपछि काठमाडौँभित्र मात्रै त्यसको समाधान गरौँ भन्दाखेरि पनि तपाईँले कार्य महानगरपालिकालाई देखाउनु भयो भनेपछि यति धेरै प्रोसेस हुँदाखेरि त हाम्रो काम त 3 वर्षमा सकिन्छ त, के आशा गरौँ?
होइन भने देखाउने भने त तपाईँले भने त्यो देखाउने कुरा होइन, त्यो देखाउने कुरा के होइन भने महानगरले पनि केही कुरा बुझेको थिएन होला, गरेन होला। र अब एउटा पनि निवेदन महानगरपालिकाभित्रका सुकुम्वासी र अव्यवस्थित बसोबासीको निवेदन सङ्कलन भएको छैन, निवेदन सङ्कलन भएको छैन र त्यो प्रक्रियागत रूपमै केही पनि अगाडि बढेको छैन भनेपछि त त्यो समाधान कसरी गर्ने भन्ने कुरा त केही पनि आएन नि त। आयो त केही पनि कुरा आएन। आएन भनिसकेपछि अब के हो भने अब फेरि अहिले तपाईँको चाहिँ भूमिको नियम 2081 ले अहिले के भनेर चाहिँ तपाईँको राजपत्रमा प्रकाशित भएको छ भने योभन्दा अगाडि जति पटक सूचना निकालेको भए पनि सम्बन्धित पालिकाले कारण देखाएर अब अर्को 35 दिने सूचना निकाल्नका लागि भूमि समस्या समाधान आयोगलाई सँग माग गर्न सक्नेछ भनेर अहिले राजपत्रमा प्रकाशित भएको छ। त्यही कुरोमा अहिले हामी लागिरहेछौँ। यो कुरो जति सकिया छिटो सल्टियोस् र वास्तविक सुकुम्वासीहरूले न्याय पाउन् भन्ने कुराले अहिले हामी पालिका पालिकामा हामी आफै दौडिरहेछौँ र गएर के भने जो जति छुट्नु भएको छ, जहाँ निवेदनै सङ्कलन भएको छैन त्यहाँ सुरुदेखि सङ्कलन गर्नु पर्यो, जहाँ निवेदन सङ्कलन भएको छ, जुन पालिका निवेदन सङ्कलन भएको छ त्यो सङ्कलन भएको निवेदनलाई प्रक्रिया अगाडि बढाएर र निवेदन सङ्कलन नभएकोलाई पनि फेरि एकपटक चाहिँ 35 दिने सूचना निकालेर निवेदन सङ्कलन गर्नका लागि तपाईँहरूले चाहिँ पत्र लेख्नुहोस् भनेर हामी आफै दौडिरहेछौँ। अब महानगरपालिकाले पनि अब 35 दिने सूचना निकाल्नका लागि उसले पत्र आयोगलाई लेख्यो भने अब 35 दिने सूचना भइसकेपछि महानगरपालिकाको आफ्नो कामहरू भएको छैन भने महानगरपालिकाले के गर्नु पर्यो? आफ्नो चाहिँ पालिका स्तरीय सहजीकरण समिति बनाउनु पर्यो, वडा स्तरीय सहजीकरण समिति बनाउनु पर्यो। त्यो बनाइसकेपछि अब निस्किने 35 दिने सूचनामा 32 वडाको भूमिहीन दलित, भूमिहीन सुकुम्वासी र अव्यवस्थित बसोबासीको निवेदन सङ्कलन गर्नु पर्यो। 35 दिनभित्र निवेदन सङ्कलन गर्नु पर्यो। त्यो निवेदन सङ्कलन गरिसकेपछि तपाईँले भने जस्तो थापाथली, यता सिनामङ्गल, कहाँ कहाँ विष्णुमती, बागमती सबैतिरको तपाईँको निवेदन सङ्कलन भइसकेपछि अनि त्यहाँबाट हो, त्यहाँबाट तपाईँको अनिखेर के भयो, निवेदन सङ्कलनको प्रक्रिया सुरु भयो।
त्यहाँबाट पनि वास्तविक छनौट गर्नु
निवेदन सङ्कलनको प्रक्रिया सुरु भइसकेपछि अब त्यसलाई चाहिँ तपाईँ फेरि सबै आफ्नो वडामा दाबी विरोधको चाहिँ सूचना प्रकाशित गर्नु पर्यो। दाबी विरोधको सूचना प्रकाशित गरिसकेपछि छानबिन भएका निवेदनहरूलाई तपाईँको त्यो वडा तहको चाहिँ समितिले निर्णय गर्नु पर्यो, पालिकामा पठाउनु पर्यो, पालिकाको सहजीकरण हो भन्दैछु तपाईँ सुन्नु।
प्रक्रिया कति लामो है तपाईँहरूको। सुन्नु न, तपाईँहरूको यो आयोग हाम्रो कति हौ, 19औँ होइन?
19औँ
19औँ आयोग।
तैपनि अहिलेसम्म कुनै तथ्याङ्क छैन। अब हामीले अस्ति न स्थलगत अध्ययन गर्न जाँदाखेरि पनि त्यहाँका सुकुम्वासी, वास्तविक सुकुम्वासी भनौँ है, उहाँहरूले के भन्नुभयो भने हाम्रो तथ्याङ्क अहिलेसम्म कसैले सङ्कलन गर्न आएका छैनन्, मात्रै एकचोटि आए, त्यो पनि रामकुमारी झाँक्री सहरी विकास मन्त्रालय मन्त्री हुँदाखेरि आउनुभएको थियो, त्यतिखेरको तथ्याङ्क हाम्रो छ भनेर उहाँहरू ढुक्क हुनुभएको छ। त्यहीबाट हामीले यकिन गर्न सक्दैनौँ।
अब सुन्नुहोस्, तपाईँलाई म के भन्न लागेँ भने तपाईँले भन्नुभएको रामकुमारी झाँक्रीज्यू सहरी विकास मन्त्री हुँदा खोला किनारमा भएका सुकुम्बासीहरूको तपाईँ तथ्याङ्क सङ्कलन भयो। त्यो तथ्याङ्क सङ्कलन एकीकृत बागमती विकास परियोजनासँग तथ्याङ्क छ। तर के भने बागमती परियोजनाको तथ्याङ्कले अहिले जुन भएको छ तपाईँको भूमि समस्या समाधान आयोग भनेर बनाएको नेपाल सरकारले बनाएको हो नि त। नेपाल सरकारको मन्त्री परिषदको निर्णयले भूमि समस्या समाधान आयोग बनाएको। अब त्यसको उसमा के छ भने तपाईँको गठन आदेशमा के छ अहिले तपाईँलाई मैले भनिसकेँ त, निवेदन सङ्कलन सम्बन्धित वडाहरू मार्फत निवेदन सङ्कलन हुनुपर्छ। सङ्कलन वडा मार्फत हुने भइसकेपछि तपाईँको त्यो बेला भएको त्यो तथ्याङ्क भने त अहिले के भने हामीले त हेर्ने मात्र हो, हेरेर यति रहेछन् भनेर तपाईँको चाहिँ यहाँ दिमागमा राख्ने मात्र हो। तर जुन प्रक्रियाले आउने कुरा चाहिँ अवरुद्ध भएको छ नि, त्यो कुरालाई ल्याएर तपाईँको सोझै आयोगले इन्ट्री गर्न सक्दैन नि। तपाईँ वडा तहमा इन्ट्री हुनु पर्यो, तपाईँको पालिकामा आउनु पर्यो, पालिकाबाट जिल्ला आयोगमा आउनु पर्यो, जिल्ला आयोगबाट तपाईँ केन्द्रीय आयोगमा जानु पर्यो, होइन? भएको हुनाले जसले तपाईँले व्यक्तिगत रूपमा तपाईँले हेर्नु भएको छ, तपाईँले सुकुम्वासी बस्तीहरू डुल्नु भएको छ, घुम्नु भएको छ, सुकुम्वासीहरूको समस्या बुझ्नु भएको छ, तैपनि तपाईँले सङ्कलन गरेको निवेदन त आयोगले सोझै तपाईँको चाहिँ प्रमाणित गर्न त सक्दैन नि। त्यो गर्ने कुरा के भने गठन आदेश कानुनले रोक्छ नि त, हामीलाई पनि कानुनले रोक्ने कुरा हो क्या यो। त्यो भएको हुनाले त्यो निवेदन कहाँबाट आउनु पर्यो भन्दा वडा तहबाट आउनु पर्यो। वडा तहबाट आउने कुरालाई जुन चाहिँ मैले भने काठमाडौँका 11 पालिकामा 2078 र 79 सालमा चाहिँ सबै पालिकाहरूसित सम्झौता भएको छ र धेरै पालिकाहरूले त्यो कुरालाई चाहिँ कार्यान्वयन गरेर निवेदन सङ्कलन पनि गर्नुभएको छ। कति पालिकाको त हाम्रो तपाईँ नापजाँचको क्रममा जाने पनि भइसक्यो अरू पालिकाहरूमा, होइन? अब तपाईँले उठाउन खोज्नुभएको मुख्य कुरा भनेको चाहिँ महानगरभित्रका थापाथली लगायतका खोला किनारमा बसेका सुकुम्बासीहरूको जुन कुरा गर्नुभयो त्यो वडा तहबाट निवेदन आउनुपर्ने कुरा त्यो कुरा महानगरपालिकाबाट भएको छैन। त्यही भएर जति सक्यो छिटो अर्को 35 दिने सूचना निकालेर हामी चाहिँ यो सबै महानगरपालिकाभित्र पर्ने तपाईँको चाहिँ थापाथली, अब यसै गरी सिनामङ्गल, अन्त अन्त अब विष्णुमती, धोबीखोला जहाँ जहाँ हुनुहुन्छ उहाँहरूको निवेदन वडा मार्फत सङ्कलन गरेर प्रक्रियागत रूपमा जति सक्यो छिटो आयोगमा आओस् भन्ने चाहिँ हाम्रो चाहना छ। आयोगमा आयो भने अनि आयोगमा आइसकेपछि तपाईँको चाहिँ ए भएन अरे कामै भएन भने फेरि आउनु न तपाईँहरू हामीसँग आउनुहोस्, आयोगले कामै गरेन भन्नु पाउनुहुन्छ त्यो दिन क्या तपाईँहरूले, होइन? तर अहिले के भने जुन कुरा जहाँबाट आउनुपर्ने हो त्यही कुरा आएको छैन भने आयोगले काम गरेन भन्न त पाएन नि फेरि।
त्यही त, तथ्याङ्क सङ्कलन नै एउटा जटिल विषय बनेको रहेछ हजुरहरूको लागि, होइन, यो आयोगको लागि। त्यो तथ्याङ्क नै तपाईँहरूले स्थानीय तहबाट लिन सक्नुभएको छैन भने अब 3 वर्षमा चाहिँ कति काम पुरा होला त, हामी के आशा राखौँ?
होइन, काम पुरा हुन्छ। तपाईँको के छ भने अहिलेको गठन आदेशले हुन त हो 19वटा आयोग बन्यो भनेको छ, तर 19वटा आयोगमा सबैलाई तपाईँको मुछ्न मिलेन। किन मिलेन भने कतिपय जिल्लाहरूमा तपाईँ लाल पूर्जा पनि पाउनु भएको छ नि त, होइन? धेरै जिल्लामा तपाईँको ती आयोगहरूले काम गरेको छ, लाल पूर्जा पनि पाउनु भएको छ। कति लाल पूर्जा पाएको बेची बेची पनि सक्नुभयो होला अझै, होइन? त्यो पनि धेरैले लाल पूर्जा पाउनु भएको छ। तर अहिलेको चाहिँ के भने जुन चाहिँ तपाईँको गणतन्त्र पछिको जुन तपाईँको चाहिँ संविधान जारी भयो, संविधान जारी भइसकेपछि संविधानको मौलिक हकमा व्यक्तिको आवासको कुरालाई उल्लेख गरिएको छ। त्यो उल्लेख गरेको हुनाले कोही पनि चाहिँ आवासविहीन हुनुहुँदैन भन्ने संविधानमा उल्लेख भएअनुसार जसको चाहिँ जमिन छैन उहाँहरूलाई जमिन उपलब्ध गराएर वास्तविक सुकुम्बासीहरूको पहिचान गरेर उहाँहरूलाई जमिन उपलब्ध गराउने भन्ने कुरा हो। र यो आयोगको तपाईँको चाहिँ यतिवटा आयोगभन्दा पनि केही भएको छैन भन्ने कुरा भन्नु भने अहिले म आउँदाखेरि नि म अध्यक्ष भएर आइरहँदा अहिले 35 दिने सूचना जारी भएको छैन भने पनि योभन्दा अगाडिको आयोगले सम्झौता गरेर गरेका जति चाहिँ तपाईँको निवेदनहरू चाहिँ सङ्कलन, त्यो तथ्याङ्क सङ्कलन भएको छ त्यसको उसमा त हामीले काम गरिरहेको छौँ नि अहिले।
काम गरिरहेका छौँ। तपाईँको कामकै कुरा भने मैले कतिको जिल्लामा पनि आइपुगिसकेको छ फाइलहरू। आइपुग्यो भनेपछि त्यसलाई नाप जाँच गर्ने कुराहरूको जति निवेदन परेको छ त्यसलाई नाप जाँच गर्ने कुराहरूलाई प्रक्रियामा अगाडि बढिरहेछ। जसको चाहिँ पालिकामा मात्रै निवेदन सङ्कलन भएको छ उसलाई चाहिँ निस्सा दिएर भने दर्ता नम्बर चाहिँ जसले निवेदन हालेको छ उहाँलाई दर्ता नम्बर दिएर त्यसको प्रक्रिया अगाडि बढाउनुहोस् भनेर हामीले पत्राचार गरिसकेका छौँ। हामी आफै चाहिँ प्रत्येक पालिका पालिकामा गएर तपाईँहरूले यो यो गरिदिनुहोस् भनेर आग्रह गरिरहेका छौँ। गरिराखेका हुनाले जतिको योभन्दा अघिल्लो आयोगले गरेका निवेदन सङ्कलनहरू छ त्यो सङ्कलन भएको निवेदनहरूमा काम भइरहेछ। र अब जो छुट्या भने तपाईँको एउटा पनि नपर्ने गरी छुटेको भने त तपाईँको महानगरपालिकामा छुट्या हो होइन, छुट्या छ। अब त्यो प्रक्रियालाई जति सक्या छिटो अगाडि बढाइदियो भने, बढाइदिएर आयो भने तपाईँको हामीले चाहिँ के भने जिल्ला आयोगले त्यसलाई छानबिन गरेर उहाँहरूको तीन पुस्ते भिडा सबै कुरा छ क्या।
यसो भए यो सुकुम्बासीको मुद्दामा महानगरपालिका नै उदासीन हो भन्न मिल्छ?
अब उदासीनै पनि भनेर तपाईँको ठ्याक्कै नभनिहालौँ होइन, तपाईँको उदासीनै भएको भए महानगर प्रमुखजीले त्यो सम्झौतामा हस्ताक्षर गर्नुहुन्थेन होइन।
यसो भए किन ढिला सुस्ती त?
अब उहाँहरूको पनि अब केही टेक्निकल कुरा केही नबुझेर हो कि अथवा के हो। अब त्यो टाइममा तपाईँको अरू पालिकाले दुई पटक पनि सूचना प्रकाशित गरेको छ। एक पटक 35 दिने सूचना प्रकाशित गरेर त्यो 35 दिने सूचनामा जति चाहिँ तपाईँको भूमिहीन सुकुम्बासीहरूको निवेदन दर्ता भयो, जति चाहिँ अव्यवस्थित बसोबासीको चाहिँ निवेदन दर्ता भयो, त्यो दर्ता भएर पनि अझ हाम्रो चाहिँ निवेदकहरू छुटे, तपाईँहरूले एकचोटि 35 दिने सूचना फेरि निकालिदिनु पर्यो भनेर आयोगलाई आग्रह गरेर त्यही बेलामा पनि दोस्रो पटक अर्को 35 दिने निकालेर पनि तपाईँको निवेदनहरू सङ्कलन भएको छ।
सुन्नु न, अब तथ्याङ्कको कुरालाई एकचोटि यता साइडमा राखेर जति पनि तपाईँसँग प्राप्त तथ्याङ्क छन्, विशेष गरी थापाथली र हामीले सुकुम्बासीकै यो नदी किनारमा बस्ने सुकुम्वासीको,
तर होइन, थापाथली तथ्याङ्क छैन हामीसित। तपाईँले भन्नुभएको थापाथली लगायतको महानगरभित्रको जति वडाहरू छन् नि उहाँहरूको तथ्याङ्क हामीसँग छैन। तपाईँलाई अघि नै भनिसकेँ मैले, किन छैन भने उहाँहरूले सम्झौता गरिसकेपछि त्यसलाई चाहिँ 35 दिने सूचना निकालेर निवेदन सङ्कलन गर्ने कुरामा उहाँहरूले वडालाई पत्राचार गर्नु पर्थ्यो, त्यो पत्राचारै भएको छैन। पत्राचार नभएपछि वडाहरूले निवेदन सङ्कलन गरेन। नगरे हुनाले तपाईँले भने थापाथली तपाईँले जुन जोडिरहनु भएको छ, थापाथली लगायतका महानगरको भित्रको चाहिँ तथ्याङ्क भने हामीसँग एउटा पनि छैन तथ्याङ्क।
यसो भए तपाईँहरूको परिकल्पना चाहिँ के छ त? हामीले कसरी समाधान गर्न सक्छौँ यो भूमिहीन समस्यालाई भनेर?
अब तपाईँको हो, तपाईँले अत्यन्त महत्त्वपूर्ण कुरा उठाउनुभयो।
तथ्याङ्क अगाडि नै नराखिकन कसरी काम हुन्छ?
त्यही कारणले गर्दाखेरि अहिले हामी दौडधुप के गरिरहेछौँ भने अब फेरि 35 दिने सूचना निकाल्ने, त्यसका लागि तपाईँहरूले चाहिँ 35 दिने सूचना निकाल्न पर्ने आफ्नो चाहिँ कारणसहित तपाईँहरूले चाहिँ उ गर्नुहोस्, पत्र लेख्नुहोस् आयोगलाई। लेखिसकेपछि हामी 35 दिने सूचना निकाल्छौँ। 35 दिने सूचना निकालिसकेपछि तपाईँहरूले पालिका मार्फत सबै वडाहरूमा चाहिँ तपाईँको त्यो निवेदन सङ्कलन गर्न, तथ्याङ्क सङ्कलन गर्नका लागि पत्राचार गरिदिनुहोस्। पत्राचार गरिसकेपछि आफआफ्नो वडामा भएका सुकुम्बासीहरूको चाहिँ तथ्याङ्क चाहिँ निवेदन चाहिँ त्यो वडाले सङ्कलन गर्छ। सङ्कलन गरिसकेपछि तपाईँहरूले प्रक्रिया पुर्याएर जिल्लामा लिएर आउनुहोस्। जिल्लामा ल्याएपछि हामी त्यसलाई चाहिँ तीन पुस्ते बनाएर हेरेर तपाईँको वास्तविक सुकुम्वासी हो कि होइन त हेर्नु पऱ्यो नि त। जसले चाहिँ तपाईँको आफ्नो अन्त पनि जग्गा जमिन छ, जग्गा जमिन भएको मान्छेले चाहिँ तपाईँको छानबिन नभइकन जमिन अब त घडेरी पाउने, तर जो वास्तविक छ उसले नपाउने अवस्था रह्यो भने त्यो पनि यो आयोग बन्नुको अर्थ त भएन नि त। त्यो भएको हुनाले त्यसलाई छानबिन गरेर हामीले अनि त्यसपछि तपाईँको नाप जाँचको कामलाई हामीले अगाडि बढाउँछौँ भनेर हामीले भनेका छौँ।
यो बारम्बार सरकारै पछि आयोग गठन हुन्छ, विघटन हुन्छ, यो आफैमा समस्याग्रस्त भएर यो सुकुम्वासीको मुद्दा पनि हेर्न नभ्याएको अवस्था हो।
होइन, तपाईँको यो के भने यो विडम्बना हो। हेर्नुहोस्, यो विडम्बना भने के हो भने अब जुन आयोग एउटा चाहिँ उद्देश्यका लागि गठन भइसकेपछि सरकार परिवर्तन भएपछि आयोग परिवर्तन हुनु हुँदैन, मेरो पनि मान्यता त्यही हो। त्यसले गर्दा के हो भने काममा अवरोध भएको छ। काममा अवरोध हुँदा हुँदै पनि अहिले चाहिँ तपाईँलाई मैले के भने अहिले हामीले चाहिँ डिजिटलाइज गरेर जुन निवेदनहरू अहिले म अध्यक्ष आउँदा त केही पनि थाहा नपाउनु पर्ने हो नि त। मैले तपाईँले भने जत्तिकै भाषामा त तपाईँको बोल्ने भने केही थाहा नहुनु पर्ने, तर योभन्दा अघिल्लो आयोगले के के काम गरेको छ भनेर त हामीसँग अहिले तथ्याङ्क छ नि त, त्यही तथ्याङ्कमा हामी काम गरिरहेको छौँ नि अहिले।
यो नयाँ आयोग कार्तिकमा गठन भयो होइन, यहाँहरूसँग स्रोत साधनको पनि अभावले गर्दाखेरि तपाईँ आफै यो गठन भएको आयोग नै समस्याग्रस्त बनिरहेको त हो कि?
अब यो चाहिँ वास्तवमै अब तपाईँले भनिहाल्नुभयो, यो यहाँ आएर भन्नु हुने कुरा चाहिँ होइन होइन। स्रोत साधन चाहिँ तपाईँको वास्तवमै भन्यो भने अभावै छ। सबै आयोग, सबै केन्द्रीय आयोगदेखि लिएर जिल्ला आयोगसम्म जुन आयोग बनाएको छ सुकुम्वासी समाधान गर्नका लागि, आफै सुकुम्वासी छ क्या अहिले आयोग। अप्ठ्यारो परिस्थिति चाहिँ त्यहाँ पनि छ।
यसो भए नागार्जुनमा त्यत्रो अपार्टमेन्ट छ होइन, आयोग आफै पनि सुकुम्वासी अवस्थामै छ भन्नुभयो, त्यहीँ बसेर पनि त काम गर्न सकिन्छ होला नि।
होइन, काम गर्ने कुरोलाई भने होइन, तपाईँको काम गर्ने कुरोलाई स्रोत साधन भने त्योतिर नजोडौँ। के भने तपाईँको केन्द्रीय आयोगको भूमि समस्या समाधान आयोगको ताजलमा आफ्नै कार्यालय छ। हामी पनि जिल्ला समन्वय समितिसँग समन्वय गरेर हाम्रो कार्यालय हामीले स्थापना गरेका छौँ। त्यसै गरी 77वटा जिल्लाले कि नापी कार्यालय कि भने चाहिँ जिल्ला समन्वय समितिभित्र बसेर तपाईँको काम गरिरहनु भएको छ।
यसो भए स्रोत साधन भन्नाले के के पर्यो त? त्यो दक्ष जनशक्ति
स्रोत साधन भने यस्तो हुन्छ नि, दक्ष जनशक्तिको कुरा पनि तपाईँको भइरहेकै छ, धेरै थोरै भएको छ, पूर्ण रूपले भएको छैन, धेरै थोरै भएको छ। तर के छ भने यो आयोगको तपाईँको कार्यविधि कस्तो छ भने लागेको खर्चहरू सम्बन्धित पालिकामा काम गर्दाखेरि सम्बन्धित पालिकाले नै बेहोर्नुपर्ने होइन भने त्यो के हुन्छ तपाईँको, अब तपाईँको जानु पऱ्यो नि त, तपाईँको सुकुम्वासीको तपाईँको अनुगमन गर्नु पर्ने, फिल्डमा जानु परेन, जानु पऱ्यो। तथ्याङ्क सङ्कलन गर्ने कुरादेखि भोलि तपाईँको कसले कति चाहिँ लिएर बसेको छ भनेर नापजाँच गर्नु पऱ्यो। नापजाँच गर्ने पनि अहिले त तपाईँको आधुनिक प्रविधिबाट गर्नु पऱ्यो भन्ने छ नि। ती सबै कुरा जुटाउने कुरामा चाहिँ अहिलेको अवस्थामा मात्रै भने फेरि आशा छ। यो अब जुन यो आयोग बनेको कस्तो भने तपाईँको बजेट आयो जेठ 15मा, आयोग बन्यो कार्तिकमा, केन्द्रीय आयोग बन्यो। त्यसपछि गएर तपाईँ जिल्ला आयोगको अध्यक्षहरू नियुक्ति हुने काम तपाईँको पुसको अन्तिममा भयो होइन। त्यसपछि सदस्यहरू तपाईँको नियुक्ति गर्दै जाँदाखेरि के भने अब प्रक्रिया ढङ्गमा तपाईँको लाग्यो लगभग चाहिँ अब फागुन अन्तिम चैतै छोयो भनेपछि तपाईँको के भने त्यो समयभित्र तपाईँको बजेट अब हिजो आज तपाईँको गठन भएको भए ठक्क लगेर बजेटमा यो यो कुरा चाहिन्छ भनेर सम्बोधन गर्ने कुरा पनि अब आउँदैछ नि त, जेठ 15 फेरि बजेट आउँदैछ होइन, सम्बोधन गर्ने कुरा रहन्थ्यो। तर यो पनि कार्तिकमा बनायो हुनाले अब तपाईँको सरकारले केही पनि दिएन भन्ने कुरा चाहिँ दिएन भने चाहिँ होइन, तर तपाईँको के भने टेक्निकल्ली कुरामा पर्याप्त भएको छैन भने मात्रै हो।
पर्याप्त भएन। अब यो सुकुम्वासी बस्तीको जोखिमपूर्ण अवस्थाको बारेमा हामीले यो विषय उठान गर्नुको पछाडिको कारण पनि छ, किनकि हामी प्री मनसुनमा छौँ र एभ्री मनसुनमा त्यो बस्ती डुबानमा पर्छ, त्यहाँ जनधनको क्षति हुन्छ।
हो हो हजुर,
तर यो वर्ष चाहिँ अलिकति कम होस् भन्ने हिसाबले पनि हामीले सरोकारवालालाई झकझक्याउनको लागि नै हामीले यो कार्यक्रम अगाडि बढाएका छौँ। र अहिले कुरा गरिरहनु पर्दाखेरि हामीले स्थलगत अध्ययन गर्दाखेरि उहाँहरूको कुराहरू आयो र हाम्रो तथ्याङ्क सङ्कलन नै गर्न आएनन्, त्यही भएर अब हाम्रो पुनर्वासको कार्यक्रम चाहिँ नि फेल नै खाइसक्यो भन्ने कुरा पनि छ। साँच्चै यो इचङ्गु नारायणको यो पहिलाको इचङ्गु नारायण पुनर्वास परियोजना चाहिँ फेल नै खायो?
होइन, इचङ्गु नारायण पुनर्वास परियोजना फेल खाएको भन्दा पनि अब यो तपाईँको आयोगले प्रत्यक्ष रूपमा यो गर्नुपर्छ भनेर प्रक्रियागत रूपमा हेरेको कुरा होइन। यो के भने तपाईँले भन्नुभयो नि, जस्तो सहरी विकास मन्त्रालयको अन्तर्गत तपाईँको बागमतीले चाहिँ तपाईँको सुकुम्बासीहरूको पहिचान गर्यो, उहाँहरूसँग पनि डाटा छ। त्यसै गरी विभिन्न सङ्घ संस्थाहरूले गर्यो होइन। महानगरपालिकाले पनि हामी आफै गर्छौँ भनेर केही कुरा अगाडि बढाउन खोजेको हो जस्तो पनि देखियो। देखिँदाखेरि अब उहाँहरूको कुरा चाहिँ के छ भने जति वास्तविक सुकुम्बासीहरू हुनुहुन्छ उहाँहरूलाई लिएर गएर हामीले इचङ्गुमा लगेर राख्छु भने उहाँहरू बस्न मान्नु भएन भनेर हामीले मिडियामा हेरेको कुरा हो त्यो होइन। अब बस्न मान्नु भयो कि भएन, सुन्नु हो, बस्न मान्नु भयो कि भएन भन्ने कुरा चाहिँ अहिले हामीले पुष्टि गर्ने कुरा होइन।
यति बेला पनि त्यही भनिरहनु भएको छ उहाँहरूले।
किन होइन भने अहिले जुन चाहिँ तपाईँको सरकारले दिएको हो गठन आदेश अनुसार जुन प्रक्रियाबाट तपाईँको निवेदन आउनुपर्ने हो नि, त्यो कुराहरू निवेदन नआइसकिकन उहाँहरूले माने हो कि होइन भनेर त हामी भन्न सक्दैनौँ नि, भन्न सक्छौँ हामी? उहाँहरूले हामी सुकुम्बासी हो, हाम्रो निवेदन छ के हो भनेर उहाँहरूले पनि खोजी गर्ने र हामीले पनि तपाईँको चाहिँ प्रक्रियालाई अगाडि बढाउन कतै हामीले नै ढिला गरेका छौँ कि भनेर आफैलाई चाहिँ तपाईँको चाहिँ अप्ठ्यारो भएर काम चाहिँ छिटो गर्नु पऱ्यो भनेर लाग्नु पर्ने अवस्था सिर्जना भइसकेको छैन क्या।
हेर्नु न, पटक पटक आयोग गठन हुने, पटक पटक निवेदन दिनुपर्ने, यसले त झन्झटिलै बनाउँछ नि होइन? तपाईँहरूले यो अघिल्लो आयोगहरूले त्यो गरेको अध्ययन प्रतिवेदनहरूलाई पनि त त्यसलाई पनि त हेर्नु पर्यो नि होइन?
होइन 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 होइन, तपाईँले गलत भन्नुभयो भने अहिले म भन्दैछु नि, योभन्दा अघिल्लो आयोगले तपाईँ चाहिँ केशव निरौला केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो, भूमि त्यो बेला चाहिँ भूमि आयोग भन्थ्यो होइन।
हजुर, हो, आयोग थियो।
काठमाडौँमा चाहिँ हाम्रो श्यामकृष्ण प्रजापतिजी भन्ने उहाँ अध्यक्ष हुनुहुन्थ्यो। उहाँहरूकै पालामा सम्झौता गरेको र त्यो बेला परेको निवेदन तपाईँलाई भन्यो मैले, कागेश्वरी मनोहरा नगरपालिकाले तपाईँको निस्सा भने दर्ता नम्बर दिन तयारी गरेर बसेको छ।
गोकर्णेश्वर नगरपालिकाले निस्सा वितरण गरेर सबै दाबी विरोध सूचनासहित निकालेर तपाईँको प्रतिवेदन ल्याएर जिल्लामा बुझाइसकेको छ। बुढानीलकण्ठ नगरपालिकाको तपाईँको निस्सा वितरण गरेर दाबी विरोध निकाल्ने कुरो तयारीमा छ। टोखा नगरपालिकाको तपाईँको निस्सा वितरण गरेर दाबी विरोध निकाल्ने कुरा तयारीमा छ। त्यसै गरी तारकेश्वर नगरपालिकाको तपाईँको दाबी विरोधसहित निकालेर तपाईँको जिल्लामा पठाउन तयारी गरेर राखिरहेको छ। नागार्जुन नगरपालिकाको टेक्निकल कुरा उहाँहरूको चाहिँ के भने इन्ट्री चाहिँ गरेको, अब त्यो सिस्टममा आइपुगेन, अब कसरी आइपुगेन त्यो कुरा अहिले हेरिरहेछ, त्यो काम भइरहेछ। अब तपाईँको चन्द्रगिरी नगरपालिकाले दुई दुई पटक चाहिँ तपाईँको सूचना निकालेर उहाँहरूले चाहिँ निवेदन सङ्कलन गरिरहनु भएको छ, उहाँको पनि निस्सा वितरण गरेर दाबी विरोध निकाल्ने कुराको चाहिँ तयारीमा छ। त्यसै गरी दक्षिणकाली नगरपालिकाको पनि त्यसै गरी निस्सा वितरण गरेर दाबी विरोध निकाल्ने अन्तिम तयारीमा छ, होइन? छ भनेपछि यो कुन कुन टाइममा भएको भने तपाईँको योभन्दा पहिलो आएको कार्यकालमा भएको काम हो क्या यो, होइन? त्यो काम त ल भएको रहेछ नि त तपाईँको, जतिवटा आयोग बन्यो दोहोरैतिर निवेदन हाल्नुपर्ने होइन। अहिले पनि मैले के भनिरहेको छु, सबै पालिकाहरूलाई तपाईँहरूको जति निवेदन सङ्कलन भएको छ उहाँहरूलाई निस्सा वितरण गरिहाल्नुहोस्। निस्सा वितरण गरिसकेपछि अर्को 35 दिने सूचना निकाल्ने भनेपछि तपाईँको जसले निस्सा पायो उहाँहरू त दोहोऱ्याएर निवेदन हाल्न त आउनुहुन्न नि त, अनि जो जो छुट्याएको छ उहाँहरू आउने हो। त्यो भएको हुनाले तपाईँको जतिवटा आयोग बने दोहोरैतिर निवेदन हाल्नुपर्ने होइन। अहिले जति जति डाटा कलेक्ट भएको भने अहिले म अध्यक्ष भएर आएको टाइममा त्यो निवेदन सङ्कलन भएको होइन, योभन्दा अघिल्लो कार्यकालको चाहिँ कार्यकालको निवेदन हो क्या यो।
सुन्नु न, अब अहिले तपाईँसँग वर्तमान अवस्थामा जति तथ्याङ्क छ त्यसकै आधारमा 25%लाई अथवा 27लाई अथवा 30%लाई मात्रै भए पनि स्थानान्तरण गर्ने अवस्था छ कि छैन?
त्यो
त्यो प्र्याक्टिस गरेपछि बल्ल 100मा जान सक्छौँ कि?
अब तपाईँले राम्रो कुरा निकाल्नुभयो। अहिले मैले भर्खर भने नि, पहिला जति निवेदन भएको छ त्यसलाई निस्सा वितरण गरिहालौँ। निस्सा वितरण भने के, दर्ता नम्बर दिने हो उहाँहरूलाई। भन्न त अब कतिको चाहिँ अब तर्क छ तपाईँको त्यो निस्सा पाएपछि हामीले चाहिँ यो लाल पूर्जा पायौँ भन्ने खालको पनि छ, तर त्यो चाहिँ होइन, होइन? तपाईँको निस्सा वितरण गर्ने भने तपाईँको दर्ता नम्बर दिने हो। उहाँहरूले दर्ता नम्बर पाइसकेपछि के हो, अघि नै तपाईँलाई मैले भने दाबी विरोधको सूचना निस्किने हो वडाहरूले। कसैले यो चाहिँ सुकुम्वासी होइन भनेर तपाईँ निवेदन हाल्यो भने त्यो माथि त छानबिन हुनु पऱ्यो नि, हुनु परेन? हुने प्रक्रिया तपाईँको निस्सापछि दाबी विरोध हुने त्यो हो। अब सुकुम्वासी जो जो हो उहाँहरूको विरुद्धमा काहीँ पनि तपाईँको चाहिँ निवेदन परेन अथवा त्यो दाबी विरोध हुने तपाईँको त्यो फर्म भर्दाखेरिको कतै भएको त्रुटि रहेछ भने त्यसलाई पनि सच्याउने टाइम हो त्यो। त्यो सच्याइसकेपछि के गर्ने भयो, तपाईँको वडाको सहजीकरण समितिले हाम्रो वडामा यतिजना चाहिँ सुकुम्वासीको चाहिँ निवेदन चाहिँ फाइनल भयो भनेर त्यसलाई चाहिँ निर्णय गरेर कहाँ पठाइदिनु भयो, पालिकामा पठाइदिनु भयो। पालिकामा बसेको सहजीकरण समितिले फेरि तपाईँको दाबी विरोध सूचना निकाल्ने भयो। निकालिसकेपछि दाबी विरोध पर्यालाई छानबिन गर्ने, अरू चाहिँ यो ल यो चाहिँ वास्तविक सुकुम्वासीको चाहिँ सूची तयार भयो भनेर त्यहाँको चाहिँ तपाईँको सहजीकरण समिति निर्णय गरिसकेपछि कार्यपालिकाले बैठकले निर्णय गरेर त्यसलाई ल हाम्रो पालिकामा चाहिँ यति चाहिँ सुकुम्वासी छन् है भनेर उसले जिल्लामा पठाइदिने भयो। जिल्लामा पठाइसकेपछि के हो, उहाँहरूको नागरिकता नम्बर भिडाएर उहाँहरूको 3 पुस्ते केलाएर उहाँहरूको कतैबाट पनि आफ्नो चाहिँ आय आर्जन गर्ने, आफ्नो आउने हकमा आउने कतै पनि जग्गा जमिन छ कि छैन भनेर त्यो सङ्कलन त्यसको त्यो छानबिन हुने भयो। छानबिन भइसकेपछि जस्तो त चाहिँ यहाँ कोही चाहिँ तपाईँको चाहिँ सुकुम्वासी भएर निवेदन हाल्नुभएको छ, उहाँको चाहिँ छानबिन गर्दा उहाँको चाहिँ पुर्ख्यौली सम्पत्तिबाट कतै चाहिँ अंश दाबी बापत अथवा कुनै कारणबाट आउने सम्पत्ति भयो भने त उहाँ त सुकुम्वासी हुनु भएन नि त, भएन भनेपछि उहाँले पाउने भएन।
सुकुम्बासी भएन।
र जो वास्तविक सुकुम्वासी हो त्यो कुरोको लिस्ट जिल्ला समितिमा आइसकेपछि जिल्ला समितिले त्यो कुरो छानबिन गर्ने भयो। छानबिन गरिसकेपछि त तुरुन्तै तपाईँको चाहिँ त्यो नापजाँचको काम सुरु भइहाल्यो नि। अहिले हुनुहुन्छ हामीसँग तयारी अमिन सर्वेक्षकहरू तयारी अवस्थामा हुनुहुन्छ, तर त्यो कुरो कहाँबाट आइपुग्नु पऱ्यो भने यति चाहिँ हाम्रो हो है भनेर तपाईँ जिल्लामा आइपुग्नु पऱ्यो क्या पहिला।
ल मानौ एउटा तथ्याङ्क तपाईँको हातमा आइसक्यो मानौ, र उनीहरूको पुनर्वासको लागि के गर्नुहुन्छ अब?
पुनर्वासको कुरोमा तपाईँको के छ भने पहिलो कुरो जो जुन वडामा बसेको हो, जहाँ बस्नु भएको छ नि, त्यहीँको पहिला वडा समितिलाई हामीले आग्रह गर्छौँ। त्यो के भने सरकारको आदेशै त्यही छ। आग्रह गरेपछि तपाईँको सम्बन्धित वडामा उहाँहरूको चाहिँ बसोबास गराउने व्यवस्थाको लागि सार्वजनिक जमिन छ कि छैन भनेर सोधेर उहाँहरूको वडामा भएका भूमिहीन सुकुम्बासीहरूलाई पहिलो कुरो सम्बन्धित वडामै व्यवस्थापन गर्ने हो।
हामीले आयोगले यो तरिकाले पनि सोच्नुपर्छ कि जस्तो लाग्यो मलाई।
भइसक्यो
जस्तो तथ्याङ्क त आउँदै गर्छ, तर पुनर्वासको लागि हामीले जग्गाहरूको यकिन गर्ने होइन, सार्वजनिक जग्गा, ती जग्गाहरू यकिन गर्ने र पुनर्वासको परियोजनालाई कसरी लाने भन्ने त्यो परियोजना परिकल्पना पनि त हुनु पर्यो नि, होइन?
होइन। पुनर्वासको तपाईँको धेरै मोडलहरू हुन्छ। पुनर्वासको मोडलहरू भनेको के भने अहिले तपाईँले इचङको नारायण देखाउनु भयो होइन, भवन बनाएको जस्तो तपाईँको चाहिँ के भने काठमाडौँभित्रको कुनै पालिकामा पर्याप्त दिने जमिन छैन भने त्यहाँ पुग्ने तपाईँको चाहिँ एक्सेस भने बाटोको सुविधा, त्यहाँ पुर्याइसकेपछि तपाईँ सुकुम्वासी भन्दैमा तपाईँको चाहिँ गाडी चढ्न नपाउने, मोटरसाइकल चढ्न नपाउने भन्ने त हुँदैन नि, छ भने त चढ्छ नि त होइन। चढ्यो भने तपाईँको पुनर्वासको व्यवस्था जहाँ हुँदाखेरि त्यहाँ तपाईँको गाडीको व्यवस्थाको पार्किङ सुविधा सहितको सुविधा सम्पन्न अपार्टमेन्ट बनाएर राखिदिन सक्नुपर्ने एउटा कुरा भयो। अर्को सम्बन्धित पालिकाले सार्वजनिक जग्गाहरू छ भने जस्तो महानगर बाहेक छोडेर अरू पालिकाहरूमा कतिपय वडाहरूमा त एउटा वडामा तपाईँको चाहिँ 2, 4, 5 जनाभन्दा त छैन होला नि सुकुम्वासी, छैन भने त्यही भित्र भएको सार्वजनिक जमिनलाई एक ठाउँमा चाहिँ खण्डीकृत गरेर त्यहीँ चाहिँ बाटो छ, बाटो त्यहीँ पुर्याइदिएर व्यवस्थित चाहिँ घडेरी चाहिँ त्यहाँ दिने अर्को कुरा भयो तपाईँको होइन। यसरी जान सकिन्छ नि त हामी। त्यो जाने मोडल त छँदै छैन, तर त्यो मोडलमा जाने कुरालाई पनि के भने वास्तविक सुकुम्वासी कति हुन् भनेर तथ्याङ्क हुनु पर्यो।
तथ्याङ्कले अड्क्यो।
यही हो अन्तिम कुरा भने।
हो, यो तपाईँले पुनर्वासको कार्यक्रमहरू, भूमिको कार्यक्रमहरू भन्नुभयो। जस्तो इचङ्गो नारायणकै कुरा गर्नुपर्दाखेरि यहाँ पार्किङको सुविधा, स्वास्थ्य सबै कुराको सुविधा छ होइन, किनकि म पनि नागार्जुनमै बस्छु र अहिले पनि।
हो हो हजुर
तर त्यो इचङ्गुको अथवा पहिलाको इचङ्गु, अहिलेको नागार्जुन, त्यो नागार्जुनको आवास अपार्टमेन्ट अहिले एकदम प्रयोगविहीन छ, बेबारिसे छ। त्यहाँ तत्काल पुनर्वास किन गराउन सकिँदैन
हो, तपाईँको त्यो कहाँ छ भन्नुभयो तपाईँले?
नागार्जुन?
नागार्जुनमा छ नि त होइन। नागार्जुनमा छ भने ल महानगरभित्र भएको तपाईँको जो भूमिहीनहरू त तपाईँ इचङको जान मानेन अरे, त्यो नागार्जुन नगरपालिकामा छ नि होइन। भोलि तपाईँको नागार्जुन नगरपालिकाले पनि तथ्याङ्क सङ्कलन त गरेको छ नि, गरेको छ। भोलि नागार्जुन नगरपालिकाभित्र भएका तपाईँको चाहिँ वास्तविक सुकुम्वासीहरूको छानबिन सहितको तथ्याङ्क अन्तिम चरणमा पुग्यो भने नागार्जुन नगरपालिकामा भएको सुकुम्वासीलाई त्यहीँ गएर व्यवस्थापन गर्न सक्छ नि त। नागार्जुन नगरपालिका गर्न सक्दैन? गर्न त सक्छ, तर के भने अहिले अन्तिम टुङ्गो लागिसकेका छैन क्या। अन्तिम टुङ्गो लागि नसकेका हुनाले कारण
त्यो अपार्टमेन्ट त हामीले जस्तो डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि बागमती किनारमा रहेका सुकुम्बासीलाई नै व्यवस्थापन गर्ने भनेर बनाएको हो नि त, मेन परियोजना त त्यही नै हो।
होइन त, होइन त्यो होइन, त्यो कुरा बुझेँ मैले। डाक्टर बाबुराम भट्टराईज्यूले तपाईँको इचङको नारायणमा लगेर यहाँ खोले हो, यहाँ होइन होइन होइन, यहाँ खोला किनारा भएका सुकुम्वासीहरूलाई त्यहाँ लगेर व्यवस्थापन गर्ने भनेर उहाँले अपार्टमेन्ट बनाउनु भयो।
अब नागार्जुनको सुकुम्बासीलाई त्यहाँ राख्ने भन्ने परियोजना नै होइन नि यो।
तपाईँले पनि सुन्नुभएको छ, मैले पनि सुनेको छु। जति सुकुम्वासी छन् त्यहाँ गएर बसौँ भन्दा त्यहाँ गएर बस्नै मानेनन् भनेर आइरहेको छ नि त अहिलेसम्म होइन।
होइन, राज्यले एउटा विकल्प दिइसकेपछि ल तिमीहरूको पुनर्वास यहाँ हुन्छ भनेपछि त कानुन नमान्ने को हुन्छ?
अब फेरि तपाईँलाई यही कुरामा जोडेँ मैले, तपाईँ कानुन नमान्ने हो, ल राज्यले बनाएको महानगरभित्रैको खोला किनारको सुकुम्वासी गएर त्यहाँ बस्ने, अनि सुकुम्वासी प्रमाणीकरण कसरी गर्ने भनेर तपाईँलाई फेरस्ती रूपमा वडादेखि लिएर केन्द्रीय आयोगसम्मको त्यो केन्द्रीय आयोगसम्मको तपाईँको चाहिँ सबै कुरा इतिवृत्ति मैले बताइसकेँ।
त्यो त कानुनकै उल्लङ्घन होइन र? त्यो प्रक्रिया थाहा पायौँ हामीले।
भनेपछि थापाथली लगायतका खोला किनारमा बस्ने सुकुम्वासीहरूको अहिलेसम्म उसले के गर्यो, तपाईँको सहरी विकास मन्त्रालयले तथ्याङ्क सङ्कलन गर्यो। तर गठन आदेशले के भन्छ, तपाईँको भूमि समस्या समाधान आयोगको गठन आदेशले सम्बन्धित वडा तहमा निवेदन हालेर प्रक्रियागत रूपमा आउनु पर्यो भनेको कुरो तपाईँलाई मैले भनिसकेँ। तर प्रक्रियागत रूपमा आउने कुरोको त सुरुवाती चरणै सुरु भएको छैन नि यहाँ त महानगरभित्र भएको छ त। अहिले तपाईँलाई भने मैले सुरु भएको छैन, सम्झौता मात्रै भएको छ, काम भएको छैन। काम भएको छैन भनेपछि तपाईँको अब महानगरले फेरि 35 दिने सूचना माग गरेर सूचना निकालेर हामीले पहिला गर्न सकेनौँ, अब गर्छौँ। र कति छन् खोला किनारमा बस्ने अथवा अन्यत्र बस्ने सुकुम्वासीहरू, खोला किनार मात्रै नभनौँ होइन, बस्ने सुकुम्वासीहरूको तथ्याङ्क वडा मार्फत हुँदै यो गर्ने पहिलो जिम्मेवारी भनेको तपाईँको सम्बन्धित पालिकाकै हो। उहाँहरूले त्यो गरेर ल्याइसकेर छानबिन गरिसकेपछि त तपाईँले भन्नुभएको जस्तै खोला किनारकै सुकुम्वासी पनि वास्तविक सुकुम्वासी यी हुन् भनेर प्रमाणित त भएको छैन नि अहिलेसम्म।
हजुर,
भएको छैन भनेपछि प्रमाणित भएपछि त भोलि गएर बस्ला नि त, नागार्जुनै बस्ला नि नभए यहीँको पनि
होइन, उहाँहरूको स्थलगत अध्ययनका क्रममा उहाँहरूले के भन्नुभयो भने नागार्जुनको अपार्टमेन्ट उहाँहरूको लागि कुनै हिसाबले सहज छैन, त्यो सुविधा सम्पन्न पनि छैन, उहाँहरूलाई जीविकोपार्जनको लागि पनि उपयुक्त छैन, हामी त्यहाँ जाँदैनौँ भन्ने कुरा भयो। भनेपछि राज्यले एउटा निर्देशन दिँदाखेरि सुकुम्वासी बस्तीले त्यो निर्देशन पालना नगरेकै अवस्था रहेछ नि त।
होइन होइन होइन, राज्यले निर्देशन दिएको कुरो उहाँले पालना नगरे पनि होइन, होइन। भोलि मैले भने नि सबै तहगत रूपमा तपाईँको आइसकेर फलानु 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 वास्तविक सुकुम्वासी हो भनेपछि उनीहरूलाई नेपाल सरकारले बोलाएर व्यवस्थापन कसले गर्ने भने नेपाल सरकारले हो। अनि उहाँ गएर जो वास्तविक सुकुम्वासी हो ल तपाईँहरू उहाँ गएर बस्नुहोस् भनेर अन्तिम कुरो चाहिँ नेपाल सरकारले भन्दा उहाँहरूले मान्नु भएन भने मात्रै अनि उहाँहरूले चाहिँ माने होइन भनेर हामी तपाईँको चाहिँ सार्वजनिक रूपमा भन्छौँ क्या। आज भन्ने अवस्था छैन। किन छैन भने उहाँहरूको निवेदनै छैन।
निवेदन नभए पनि हामीले व्यक्तिगत रूपमा अन्तर्वार्ता लिँदाखेरि हामीलाई त्यो ठाउँ पाएक पर्दैन, त्यहाँनिर जीविकोपार्जनको उपाय छैन, हामीलाई स्वास्थ्य शिक्षाको उपाय त्यहाँबाट मिल्दैन भन्ने कुराहरू हामीसँग प्रतिक्रिया छन्, अझै पनि अडियोमा भिडियोमा छन् है,
हो, त्यही भएर तपाईँको के भने तपाईँले सोधेको प्रश्नको जवाफ तपाईँ आफैले पाइसक्नुभयो। अघि मैले भने नि अब महानगरभित्र भएका सुकुम्वासीले हामीलाई त्यहाँ कुनै पनि हिसाबले उपयुक्त छँदै छैन भन्यो भने त्यो भोलि गर्ला नि त नागार्जुन नगरपालिकाले प्रयोग गर्ला क्या, त्यो त्यही नागार्जुन भएका सुकुम्वासी बस्लान् होइन, बस्लान्।
अहिले प्रयोग भइरहेकै छ। तर मैले भन्न खोजेको उहाँहरूले त्यसरी भनिसकेपछि यो त राज्यको निर्देशन, राज्यले दिएको विकल्पलाई नै सुकुम्बासीले नमानेको भन्ने ठहर भएन।
होइन होइन, राज्यको निर्देशन सुकुम्वासीले नमाने भन्ने कुरो नि भएन। राज्यले तिमीहरू त्यहाँ गएर बस्नुपर्छ भनेर निर्देशन दिया भन्ने पनि मन लाग्दैन। किन लाग्दैन भने नि राज्यले जुन प्रक्रिया मार्फत आउनुपर्ने कुरा छ नि, प्रक्रिया मार्फत आउनुपर्ने कुरै पुरा भएको छैन क्या। कुरै पुरा नभइकन तपाईँको चाहिँ राज्यले त्यहाँ निर्देशन मानेन भनेर उहाँहरूलाई हामीले आरोप लाउनु त मिलेन नि, मिल्यो र उहाँहरूले अहिले तपाईँले मिडिया तपाईँहरू गएर भनेर यो के भन्दा यसो यसो भने भन्ने कुरा त्यो तपाईँहरूले भन्ने कुरा हो। तर के भने कागजी रूपले बोल्ने कुरा भने त पहिला निवेदन परेर छानबिन भएर सबै कुरा भएर वास्तविक सुकुम्वासी भनेर प्रमाणित भइसकेपछि तपाईँहरू त्यहाँ गएर बस्नुहोस् भन्दा मानेन भने पो अनि यी कागज यो थियो मानेन भनेर देखाउने हो नि त। अहिले भने त बोल्ने कुरा न हो।
अब यो सुकुम्वासी व्यवस्थापनका लागि अहिलेसम्म भएका आयोगहरूको काम पनि त्यति साह्रो प्रभावकारी देखिँदैन होइन? तपाईँले भन्नुभयो तथ्याङ्क सङ्कलन नै भएको छैन। अब अहिलेको आयोगबाट चाहिँ के आशा गर्न सक्छौँ त हामी?
होइन, आशा भने तपाईँको के भने
कार्यकाल त्यही 3 वर्ष हो, सरकार परिवर्तन नहोला भन्न सकिँदैन। भनेपछि आयोगमा पनि एउटा हस्तक्षेप, एउटा बाधाको अवस्था त छ नि।
अब सुन्नु न, होइन होइन, अहिले तपाईँलाई म के कुरा चाहिँ भन्न चाहेँ भने परिवर्तन हुन पनि सक्ला। सरकार चेन्ज हुँदाखेरि अब के भने आयोग पनि चेन्ज भएको उदाहरणले गर्दा हुन सक्ला त्यो भन्ने कुरा हो। तर तपाईँको यो आयोग केही गरी परिवर्तन भएर अर्को आयोग बन्दा तपाईँले अर्को आयोग बनेर तपाईँले आउने अर्को अध्यक्षलाई तपाईँले फेरि यसै गरी अन्तर्वार्ता लिन बोलाउनु भएछ भने जसरी अहिले मैले अघिल्लो आयोगबाट भएका कामहरूको तथ्याङ्क तपाईँलाई मैले बताएँ नि, र अब अर्को आयोग आएछ भने पनि मेरो कार्यकालमा भएका कामहरूको विवरण अर्को अध्यक्ष आउँदा पाउनुहुन्छ तपाईँले। अब अहिले चाहिँ के भने यो सिस्टमेटिक भइसकेको छ। पहिला जस्तो तपाईँको निवेदन चाहिँ सङ्कलन गर्ने, जम्मा गर्ने, एउटा दराजमा राख्ने, त्यो किरा लाग्यो भनेर फाल्ने भन्ने कुरा होइन। अब अहिले चाहिँ यो के भने सिस्टमेटिक रूपमा चल्दै गएको छ। मभन्दा अर्को आयोग बनेर कोही आउनुभएछ भने उहाँले पनि मभन्दा अघिल्लो आयोगले चाहिँ यो यो काम गरेको छ भनेर तपाईँलाई तथ्याङ्क दिन सक्नुहुन्छ उहाँले।
जस्तो सुकुम्बासीहरूकै हकमा तपाईँको कार्यकालमा के योजना छ उहाँहरूको पुनर्वासको लागि, पुनर्स्थापनाको लागि?
पुनर्वासको कुरोमा पहिलो कुरो के भने काठमाडौँभित्र भएका 11वटा पालिका मध्येका लगभग 10वटा होइन, म भने होइन, तथ्याङ्क आइसकेपछि मैले भने तथ्याङ्क आइसकेपछि 11वटा पालिका मध्येको 10वटा पालिकाले जहाँसम्म लाग्छ मलाई आफ्नै पालिकाभित्र सुकुम्बासीहरूको व्यवस्थापन गर्न सक्नुहुन्छ उहाँहरूले, होइन, गर्नु पनि हुन्छ।
तथ्याङ्क आइसकेपछिको कुरा गर्दैछु मैले। व्यवस्थापन गर्नुपर्छ।
अब कुरा के रह्यो भने महानगरपालिकाभित्र चाहिँ त्यो व्यवस्थापन गर्नको लागि काहीँ पनि जमिन छैन, कहाँ दिने, कहाँ बस्नुभएको छ, खोलामा बस्नुभएको छ होइन, खोला भने तपाईँको मापदण्डभित्र बस्छ, त्यहाँ करिडोर बनाउनु पर्ने छ भन्ने कुराको लागि विकल्प खोज्नका लागि नै सरकारले के भनेको छ भने पहिलो कुरो सम्बन्धित वडाले व्यवस्थापन गर्नुपर्ने, सम्बन्धित वडाले व्यवस्थापन गर्न सकेन भने पालिकालाई अनुरोध गर्ने, भएन भने पालिकाले आफ्नो पालिकाभित्र भएको वडा मध्येमा काहीँ व्यवस्थापन गर्न सक्ने, त्यसले पनि सकेन भने तपाईँको जिल्लाभित्र भएका काहीँ कतै व्यवस्थापन गर्न सक्ने, र जिल्लाभित्र पनि भएन भने सम्बन्धित प्रदेशभित्रको कहाँ व्यवस्थापन गर्न सकिन्छ त्यहाँ व्यवस्थापन गर्ने भन्ने उल्लेख छ।
अनि यस अगाडिको सहमतिहरूलाई उहाँहरूले टेकेर भन्दाखेरि त के भन्नुभयो भने 78 सालसम्म त्यहाँ बसेर 10 वर्ष पुरा भएकाहरूलाई त्यहीँको एकपटकको लागि त्यहीँको पूर्जा दिने भनेर सहमति भएको थियो।
होइन, त्यहीको पूर्जा दिने भने यस्तो नि, तपाईँको के भनेछ, नकारात्मक सूचीमा नपरेका जग्गाहरू भनेको छ। नकारात्मक सूची भनेको के हो भने खोलाको मापदण्डभित्र परेका जग्गाहरू। बागमतीको मापदण्ड कति छ? 20 मिटर छ।
20 मिटर
20 मिटरभित्र दिन सकेन नि बागमतीले। अनि अर्को कुरा पनि हुन्छ फेरि, बागमतीको 20 मिटरभित्र पनि अहिले चाहिँ तपाईँको काठमाडौँको व्यापक चाहिँ तपाईँको यो नदी नाला चाहिँ प्रदूषणका कारणले ठाउँ ठाउँमा चाहिँ तपाईँको ट्रिटमेन्ट प्लान्टहरू राख्ने भन्ने कुराहरू पनि आइरहेछ नि त अहिले, स्वच्छ बनाउन भनेर। अब राज्यले चाह्यो भने त्यो लिन सक्छ, होइन? सक्छ भनेपछि तपाईँको के भने नकारात्मक सूचीमा परेको पहिलो कुरा त्यो जग्गा। अर्को तपाईँको मठ मन्दिरकाले ओगटेका जग्गाहरू, मठ मन्दिरको चाहिँ जग्गा छ त्यहीँ गएर तपाईँको बनाएर बसेको छ भने त्यो पनि त्यो नकारात्मक सूचीभित्र पऱ्यो, त्यो जग्गा पाइँदैन।
गुठीकै जग्गाहरू
अर्को के भनेको छ तपाईँको गुठीका जग्गा, गुठीभित्रका जग्गाहरूमा सुकुम्वासी बनेर बसोबास गरेको छ भने नि त्यो जग्गा पाइएन। तर निवेदन कसले हाल्नु पायो तपाईँको? बसोबासै सुकुम्वासी नै हो भने बसोबासै गरेको छैन कहीँ पनि। कतै चाहिँ सानो एउटा कोठामा 1000 1500 अथवा 2000 भाडा तिरेर बसेको छ, तर उसको हक कहीँ पनि छैन भने उसले पनि निवेदन हाल्न पायो नि। अब उसलाई 10 वर्ष भन्ने कुरो भएन नि। 10 वर्ष भनेको चाहिँ के हो भने तपाईँको वनको जग्गा, वन क्षेत्रको जग्गामा जो बसोबास गरिराखेको छ, वन जन्निएको भए तापनि भनेको छ, वन जन्या त छ तर वन फाँडेर भए पनि त्यहाँ बसोबास गरिराखेको छ। बसोबास गरेको चाहिँ कहिले भन्दा चाहिँ तपाईँको भूमि ऐनको 20औं संशोधन भएको भन्दा 10 वर्ष अगाडि भनेको छ। भूमि ऐनको 20औं संशोधन 2076 सालमा संशोधन भएको, त्योभन्दा 10 वर्ष अगाडि भने 2066 सालभन्दा अगाडि वन जनिएको जग्गामा पनि आफ्नो बसोबास बनाएर बसेको छ भने उसले चाहिँ त्यो जमिन पाउँछ भने हो। तर जुन
भनेपछि कानुनमा त त्यो पूर्जा त्यो जग्गामा जुन अहिले बसिराख्नु भएको छ त्यही जग्गाको पूर्जा त उहाँहरूले पाउनुहुन्न, कानुनमा त पाउनुहुन्न भनेपछि उहाँहरूलाई त हटाउनु नै छ
पाइँदैन त्यो होइन, कानुन त पाउनु होइन, हटाउनु नै छ भन्ने कुरा होइन। नकारात्मक सूचीभित्र अहिले त मैले भने नकारात्मक सूचीभित्र परेको जमिनमा बस्नु भएको छ भने उहाँहरूको पुनर्वास अन्तै हुन्छ।
परेकाहरूलाई।
अब नकारात्मक सूचीभित्र नपरेको जग्गामा बस्नु भएको छ र सम्बन्धित वडा र पालिकाले उहाँहरू चाहिँ नकारात्मक सूचीभित्र भन्दा बाहिरको जमिनमा बस्नु भएको छ, उहाँहरूले त्यहीँ पाउनुपर्छ भनेर लेखेर दियो भने त्यहीँ पाउनुहुन्छ।
भनेपछि खोला किनारमा नकारात्मक भित्र परिएन भनेदेखि त्यहाँको पूर्जा उहाँहरूले पाउनुहुन्छ।
परिएन र तपाईँको सम्बन्धित पालिकाले दिनु उपयुक्त छ अथवा नेपाल सरकारले यहाँ चाहिँ अरू कुनै संरचना बन्दैन, उहाँहरूलाई दिनुपर्छ, दिने कुरा चाहिँ सहमति जनाउँदा पाउन सकिन्छ त्यो।
अब यो विशेषमा पनि अब विशेष गरी सुकुम्वासी बस्तीभित्र पनि एउटा राजनीतिक दलहरूको उपस्थिति देख्न सक्छौँ होइन, विभिन्न दलहरूको कार्यकर्ताहरूको उपस्थिति देख्न सक्छौँ।
हजुर हजुर,
यो कारणले राजनीति छिरेको र राजनीतिक हस्तक्षेप नै भन्न मिल्यो नि यसलाई त।
होइन, राजनीति छिर्यो भने त तपाईँको यो भन्न मिलेन, किनभने हामी एकचोटि प्रजातन्त्रको लागि लड्यौँ, अर्कोचोटि त्यसलाई अझ चाहिँ अब व्यवस्थित व्यवस्थामा लैजानुपर्छ भनेर 62 63 गणतन्त्रको लागि लड्यौँ। राजनीति छिर्ने भन्दा पनि तपाईँको त्यहाँभित्र पनि जस्तो कुनै पनि टोलमा सबै पार्टीका आस्था राख्ने मान्छेहरू बस्नुहुन्छ नि, त्यो बस्तीमा पनि तपाईँको सबै पार्टीका आस्था राख्ने मान्छेहरू बसिया हुन सक्नुहुन्छ, उहाँहरू हुन सक्नुहुन्छ भनेपछि त अब त्यहाँ सबै राजनीतिक पार्टी त्यहाँ जाने आउने जाने त स्वाभाविक भयो नि। त्यो अन्त पनि त गइन्छ नि। अब जस्तो यो चाहिँ के यो अनामनगरको यो उसमा यहाँ सबै राजनीतिक पार्टीको चाहिँ व्यक्तिहरू बस्नु भएको छ नि, बस्नु भएको छैन। त्यो भएपछि त्यहाँ सबै राजनीतिक पार्टीको नेताहरू आउनुहुन्छ नि। अब कल्पना गरौँ त्यो बस्ती भने पनि त त्यो पनि त बस्ती हो नि त। त्यो बस्ती भनेपछि उहाँहरू पनि सबै राजनीतिक पार्टीमा चाहिँ इन्भल्भ भएका चाहिँ त्यो बस्तीमा हुनुहुन्छ भनेपछि अब त्यहाँ राजनीतिक पार्टीको त्यहाँ नेताहरू पस्ने यो त्यो भन्ने त त्यसलाई अन्यथा लिनु मिल्दैन नि। त्यो नाजायज हो, आए पस्यो भन्ने कुरा त भन्नु मिलेन त।
यो विषयवस्तु उठान गर्नुको मुख्य कारण मैले तपाईँलाई अघि पनि भने, जस्तो मनसुन अगाडि नै सुकुम्वासीको व्यवस्थापन हुन्छ कि सरोकारवालाबाट भनेर हामीले एउटा झकझक्याउने प्रयास मात्रै हो भनेर। अब यसो हेर्दाखेरि त यो सुकुम्वासीको सवाल नै एउटा जटिल नै छ नि होइन, झन् झन् जटिल बन्दै गइरहेको छ।
जटिल त जटिल भयो यो। हजुर,
यसमा आयोगभित्र रहेर काम गर्दाखेरि के के समस्याहरू छन्, राजनीतिक हस्तक्षेपका कुरा जस्तै?
होइन, जटिल भन्ने कुरा पहिलो के भने यसमा तपाईँको राजनीतिक हस्तक्षेप हुने नहुने भन्ने कुरा छैन। कानुनले निर्दिष्ट गरेकै चाहिँ तपाईँको आधारमा टेकेर गर्ने हो। कुनै पनि तपाईँको त्यहाँ बसेको कुनै बस्तीको व्यक्तिको आफ्नो चाहिँ बाबुबाजेको पुर्ख्यौली सम्पत्तिले तपाईँको चाहिँ आउने कहीँ कतै देशैभरि आउने रहेछ भने उहाँलाई राजनीतिक हस्तक्षेपले जमिन दिने कुरा त होइन नि यो, हो र? अनि अर्को कुरा उहाँको आफ्नै चाहिँ तपाईँको चाहिँ अब बस्नुभयो नि त, तपाईँको कहिले कहिलेदेखि तपाईँको 45-46 सालदेखि बस्नु भएको छ होला, तर उहाँ त्यहाँ बस्दा बस्दै आफूले नै कमाएर कतै चाहिँ जग्गा जोडेर घर बनाउनु भएको छ भने त्यहाँ त्यो तपाईँको त्यहाँ सुकुम्वासी बस्तीमा घर रहेछ भने उहाँको अन्त घर रहेछ भने उहाँ सुकुम्वासी त होइन नि त, उहाँले जमिन पाउने कुरो त रहेन। रहेन भनेपछि यसमा तपाईँको राजनीतिक प्रभाव आकलन त गर्न सकिन्छ, तर के भने राजनीतिक प्रभाव त्यहाँ त्यसरी पर्छ भन्ने कुरा होइन कि तपाईँ कानुन निर्दिष्ट गरेको छ नि, लेखेको छ नि। पहिलो कुरा तपाईँको फर्म भर्ने बेलैमा अब यहाँ त मैले भने जहाँ जहाँ फर्म भरिएको छ, जुन फर्ममा तपाईँको त्यो फर्म्याटमा के लेखेको छ भने मैले कुनै पनि झुटो विवरण पेस गरेको भए छानबिन गर्दा प्रमाणित भएमा कानुन बमोजिम सजाय भोग्न तयार छु भनेर साइन गरेको छ नि त।
तयार छु।
साइन गरेको छ भनेपछि त तपाईँको पहिलो पर्ने भनेको त तपाईँको राजनीतिले गर्ने नगर्ने कुरा भन्दा नि उहाँ आफैले गर्ने नगर्ने कुरा हो नि त।
सुकुम्बासीकै हकहितको लागि, उनीहरूको व्यवस्थापनको लागि आयोग गठन भएको छ भन्नाले सुकुम्बासीसँग पनि प्रत्यक्ष संवाद त हुन्छ होला तपाईँहरूको, कुन कुन माध्यममा हुन्छ?
हुन्छ हुन्छ, नहुने कुरा होइन, धेरै माध्यम होइन। एउटा कुरा के छ भने एउटा चाहिँ तपाईँको उहाँहरूले नै पनि बेला बेलामा आफैले पनि तपाईँको अन्तर्क्रिया भेलाहरू राख्नु भएको छ, त्यो माध्यमबाट नै हामी भेटिरहेको छौँ। अब दोस्रो कुरा कतिपय ठाउँमा हामी आफै पनि गएका छौँ, निवेदन परेको छ, हाम्रो चाहिँ घर भत्काइदिन आयो, यसो गर्न आयो, यो त्यो भनेको छ, त्यो माध्यमबाट पनि हामीले भेटेका छौँ। र अर्को योसँग जोडिएका अब तपाईँले भन्नुभयो धेरै सङ्घ संस्थाहरू पनि छन्, सङ्घ संस्थाहरूले पनि यो सुकुम्वासी समस्याको आवाजलाई बुलन्द गरिरहनु भएको छ। उहाँहरू मार्फत पनि सुकुम्वासी समस्या के हो भनेर हामीले हेरिरहेका छौँ। एउटा उहाँहरूकै चाहिँ छलफलमा, अर्को तपाईँको हाम्रै आफ्नै चाहिँ तपाईँको चाहिँ त्यो निरीक्षणमा, र अर्को तपाईँको सामाजिक सङ्घ संस्थाहरूको पहलमा हामी उहाँ प्रत्यक्ष हामी संवादमै छौँ।
अब यो भविष्यमा सुकुम्बासीहरूको समस्या दीर्घकालीन रूपमा समाधान गर्नको लागि आयोगसँग अथवा भनौँ काठमाडौँको शाखासँग, तपाईँ अध्यक्ष पनि हुनुहुन्छ, उसँग एउटा दीर्घकालीन दृष्टिकोण छ?
नभए त काम गर्न आउनुको अर्थै भएन, होइन? मैले भने नि तपाईँको पहिलो कुरा सबै पालिकाहरूलाई तपाईँहरूकै मिडिया मार्फत पनि म के आग्रह गर्न चाहन्छु भने तपाईँहरू अब फेरि हिजो भएका तपाईँको चाहिँ तथ्याङ्कहरूलाई त तपाईँले टुङ्ग्याउँदै लैजानु भएको छ, त्यसको लागि तपाईँहरूप्रति आभारी छु, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र जहाँ जहाँ तपाईँको चाहिँ तथ्याङ्क निवेदन सङ्कलन भएको छैन ती पालिकाहरूले अब फेरि निस्किने 35 दिने सूचनाको लागि तपाईँहरूले चाहिँ आग्रह गर्ने र सूचना सङ्कलन गर्ने कुरालाई सहयोग गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र गर्ने काम भने पहिला वडा र पालिका तहले नै गर्ने हो र त्यसपछि जति सक्या छिटो यो आयोगको तपाईँले अघि भनिसक्नुभयो आयु 3 वर्ष होइन, 3 वर्षपछि केही गरी सकेन भने अर्को 2 वर्ष थपेर भने टुङ्ग्याउने भन्ने नेपाल सरकारको योजना छ। र हाम्रै अब चाहिँ हाम्रो आयोग अन्तर्गत पर्ने भूमि मन्त्रालयले का मन्त्रीज्यूले पनि उहाँले पटक पटक भनिरहन्छ जति सक्या छिटो यो टुङ्ग्याउनुपर्छ भनेको छ। र सरकारले के भनेको छ अहिले पनि अब योभन्दा पछिल्लो अर्को आयोग बन्दै बन्दैन भनेर भनिरहनु भएको छ, होइन? बन्दैन भनेपछि 3 वर्षमा सकेन भने बरु समय चाहियो भने थप्ने, तर योभन्दा पछि अर्को कुनै पनि आयोग बन्दैन, यो आयोगले टुङ्ग्याउने भन्ने नै छ। र यो टुङ्ग्याउने कुरोमै दत्तचित्त भएर हामी लागिरहेछौँ। र त्यो कुरामा के भने सम्बन्धित पालिकाले एकदम फटाफट काम गरिदियो भने तपाईँ यो धेरै ठुलो कुरो होइन नि। तपाईँलाई म ठ्याक्कै भनिदिउँ, 35 दिने सूचना निस्किँदा कति दिनभित्र निवेदन हाल्ने भयो? 35 दिनभित्र, 35 दिन भयो। अनि तपाईँको 7 दिनको दाबी विरोधको सूचना निस्किन्छ, ल निस्सा दिने, त्यसपछि सङ्कलन भयो निस्सा दिने, निस्सा दिनलाई ल तपाईँको एकदम मेहनत गरेर गऱ्यो भने तपाईँको ल अर्को चाहिँ तपाईँको 35 दिन अहिले कति दिन भयो तपाईँको? 70 दिन भयो। ढिलो गरेमा यो मैले भने सूचना बाहेकको निस्सा दिइसकेपछि 7 दिने सूचना निकाल्ने र अव्यवस्थित बसको लागि 15 दिने भने 70 र 15 कति दिन भयो? 85 दिन भयो। 85 दिनमा तपाईँको वडा तहसम्मको दाबी विरोध सिद्धियो होइन?
अनि त्यसलाई तपाईँको निर्णय गर्नलाई अर्को चाहिँ 30 दिन लाग्यो अरे। 85 र 30 दिन कति भयो तपाईँको,
85 र 30 105,
होइन? ल 105 दिन भयो। 105 दिनमा वडा तहबाट
115 दिन भयो।
115 दिनमा वडा तहबाट पालिकामा आउने भयो, होइन? पालिकामा आइसकेपछि पालिकाले फेरि त्यसलाई हेरेर अध्ययन गर्न तपाईँको कति लाग्ने भयो? अर्को 30 दिन लाग्ने भयो अरे, होइन?
अनि यो काम गर्नको लागि पालिकाहरूमा तपाईँहरूको पत्राचार हुन्छ कि हुँदैन?
बारम्बार हुन्छ पत्राचार। भने तपाईँलाई मैले यो तथ्य म भन्नु लागेँ, तपाईँको जिल्लासम्म आइपुग्दा तपाईँको त्यो 90 भनेपछि बढीमा तपाईँको चाहिँ 5 महिना भनेपछि जिल्ला तहले गर्ने 1-1.5 महिना भनेपछि 7 महिनाभित्रमा तपाईँ टुङ्गिसक्नुपर्ने काम हो, फटाफट गर्दा यो।
सरसर्ती हेर्दाखेरि आयोगको 2 वर्ष कार्यकालभित्र यो व्यवस्थापन सम्भव छ होइन?
सुन्नु न हो, 2 वर्षभित्रमा सम्भव छ,
सरसर्ती हेर्दा मात्रै त्यो त।
सरसर्ती हेर्दा सम्भव छ। त्यो कुरो गर्नुपर्छ भनेर हामी लागेका छौँ। फेरि सम्भव छ मात्र होइन है, गर्नुपर्छ भनेर तपाईँले पत्राचारको कुरा गर्नुभयो। पत्राचार मात्र गएन, सम्बन्धित पालिकाका प्रमुखलाई लगेर भेट्ने, तपाईँको चाहिँ कार्यकारी प्रमुखलाई भेट्ने, होइन, सबै भूमि शाखा प्रमुखलाई भेट्ने, सबै कामहरू हामी गरिरहेछौँ। हाम्रो इच्छा पनि के हो भने यो बनेको आयोगले समयमै आफ्नो काम पुरा गरेर नेपाल सरकारले वास्तविक भूमिहीनहरूलाई भूमि उपलब्ध गराएर अथवा पुनर्वासको व्यवस्था गरेर यो व्यवस्थापन जतिसक्दो चाँडो गर्नुपर्छ भन्ने कुरो हामी लागेका छौँ।
हस्, हाम्रो तर्फबाट पनि यो सुकुम्वासीको व्यवस्थापनको समस्या चाँडै समाधान होस्, तपाईँलाई शुभकामना।
हस्, धन्यवाद।